Hello, good morning. फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत गर्दै है, यो मेरो सानो फेसबुक पेजमा। सो अहिले भने चाहिँ म यहाँ पाक्योङ हेलिपेड छेउमा छु। मेरो पछाडि साइडमा छ पाक्योङ हेलिपेड, अन्त यहाँ छ पाक्योङ बजार। सो अहिले हामी चाहिँ जाने गरेको माथि याङते होमस्टे होइन। अन्त बिचमा अलिकति यहाँ भ्यू हेर्नु लागि चाहिँ हामीले यहाँ रोक्यौँ बाइक होइन। सो दिनले पनि साथ दिएको छ होइन, त्यसैले हामी चाहिँ आज यहाँ याङते आउने प्लान गऱ्यौँ होइन। अन्त आउँदा आउँदै बाटोमा एकछिन रोकेर हामी चाहिँ यो भ्यूहरू हेरेको। सो धेरै राम्रो देखिन्छ भ्यू, पाक्योङ एयरपोर्ट अन्त यता पाक्योङ बजारहरू होइन गाइस, एकदमै दामी छ भ्यू चाहिँ। जो जो चाहिँ यहाँ बाहिर दिशा गर्नु जानुभएको छ है, अन्त म चाहिँ उहाँलाई वेट गरिरहेको छु। दिशा गरेर आउनुभयो उहाँ चाहिँ। Welcome to Yakten. Yakten. So guys, हामी चाहिँ यहाँ याक्तेन आइपुग्यो है। होमस्टेभित्र चाहिँ एन्टर गर्न गइरहेको छु। अन्त एन्टर गरेर भित्रको भ्युजहरू कस्तो छ के छ हजुरहरूलाई भनिदिनेछु होइन। सो त्यही हो, हेर्दै गर्नु होला। कति मजाले बनाएको छ। यहाँ चाहिँ के अर्किड होमस्टेहरू रहेछ। अन्त यहाँको चाहिँ एउटा खासियत यति मन पऱ्यो कि यहाँ पोल ल्याम्प चाहिँ यस्तो राम्रोसँग लगाएको छ है। यहाँ कुनै फलामको स्टिलको पोल होइन, यो चाहिँ काठको पोल रहेछ, पोल ल्याम्प। सो अहिले चाहिँ हामी फाइनली यहाँ याङते होमस्टे आइपुगेको छ है। अन्त याङते होमस्टे आएर चाहिँ हामी यहाँको कमन के कुरा खाने रहेछ भन्दाखेरि चाहिँ तोङ्बा रहेछ, अन्त कर्ग्याङहरू, ससेटहरू, सो अन्त पक है। अन्त यहाँ जो जसले चाहिँ खानु हुँदैन उहाँले चाहिँ एकदम ब्ल्याक टी, उहाँले चाहिँ दुधको पनि टी खानु हुँदैन, ब्ल्याक टी अर्डर गर्नुभएको छ। अन्त मैले चाहिँ यहाँ आएर पछि चाहिँ अब तोङ्बा खानु नै पर्छ अरे हो। अन्त तोङ्बा चाहिँ खाएको छु, किनकि मैले आज बाइक पनि राइड गरेको छुइनँ। म चाहिँ एज अ पिलो राइडर भएर यहाँ आएको छु। मेरो ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ पछाडि होइन, मलाई होल याङते घुमाउने चाहिँ यहाँ हुनुहुन्छ। ऊ चाहिँ अलिकति अहिले टायर्ड भएको छ हो। सो मेरो झार पनि आइपुग्यो होइन। सो हजुर देखाउँछु।
चिया नुन कि चिनी?
ब्ल्याक टी खाइदिउँ न नुनको।
नुनको।
हजुर।
सो मेरो झार आइपुग्यो यहाँ। नगेन, यो कति महिनाको झार होला है?
यो त पुग्यो होला हौ 3-4 महिना जस्तो।
3-4 महिना छिप्पेको छ।
छिप्पेकै होला हौ।
उयो ससेट चाहिँ टाइम लाग्छ होला है?
फ्राई गर्ने होइन, फ्राई गर्नुपर्छ, तताउनुपर्छ नि।
टाइम लाग्छ, फ्राई गर्नुपर्छ।
त्यत्तिकै त चिसो हुन्छ नि।
यहाँ आइसकेको छ मेरो लागि चाहिँ तोङ्बा। अब नखुवाउ भने पनि के गर्नु, मतवाली जात पर्यो, खाएन भने पनि देवी देउता रिसाउने है, घरको मूल देउता रिसाउने, कुलहरू रिसाउने। अन्त खाइदिएको मैले चाहिँ। अन्त let's test.
फेरि आएँ गाइस, अहिले चाहिँ हामी याक्थुङ होमस्टेमा आइसकिसकेको छु।
जाँड चाहिँ एकदमै दामी लाग्यो।
र यो होमस्टेमा चाहिँ।
सो अहिले भने चाहिँ म जाँडको मजा लिँदैछु। अन्त यो चाहिँ सुब्बाकै घर रहेछ होइन। अन्त यहाँ च्याब्रुङ छ, यहाँ बाँदर। सो यहीँबाट एउटा आइडेन्टिटी हुन्छ कि सुब्बाको घर रहेछ भनेर होइन। अन्त एकदमै राम्रो देखिरहेको छ है पछाडिको घर चाहिँ। अन्त यहाँ साइड साइडमा अरू पनि होमस्टेहरू रहेछ। सो बारहरू छ होइन। अन्त हामी चाहिँ यो बारमा बसेको छ। अन्त यहाँदेखि चाहिँ ओपन खुल्ला देख्दो रहेछ क्या, यहाँदेखि चाहिँ भ्युजहरू पनि दामी दामी देख्दो रहेछ हो।
खानु हुँदैन यो छिटो।
के हो त्यो चाहिँ? नुन?
यो म नुन यो बारेमा त।
ए हुन्छ।
सो अहिले चाहिँ हाम्रो यहाँ ससेट पनि आइसक्यो है।
ए ठिकै।
सानो क्युट खालको के हो चम्ची पनि। सो यसले चपिङ गर्दै खाने हो। सो म चपिङ गरेर खाँदैछु होइन। सो गाइस यो चाहिँ हजुरहरूलाई भैँसीको ससेट हो होइन,
भैँसीको होइन यो भयो है।
एकदम दामी रहेछ होइन गाइस ससेट चाहिँ। सो ससेट यति छ है, यति राम्रोसँग डेकोरेट गरेको छ होइन। यो होमस्टे चाहिँ एकदम एट्र्याक्टिभ छ है। अन्त यहाँ बार पनि छ, यहाँ जो जो बसिरहनु भएको छ। अन्त म पनि यहाँ साथमा छु, मेरो जाँड छ, जो जोको चिया, यहाँ ससेट होइन। अन्त यहाँदेखि भ्युजहरू पनि एकदमै दामी देख्छ पारीको भ्यूहरू होइन। यहाँ छ किचन। अन्त यो भयो होमस्टे है। सो होमस्टे टुर गराउँछु बाहिरबाट होइन हजुरहरूलाई। हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी फुलहरू अगाडि राखिदिएको छ हो, जुन चाहिँ दामी देखिरहेको छ। अन्त अगाडि मकैहरू पनि झुन्ड्याइदिइरहेको छ। सो यहाँ कुकुर छ। अन्त साइड साइडमा भर्खरै फुल चाहिँ यहाँ राखेको रहेछ गमलामा होइन। अन्त यहाँ पर पनि छ बारहरू, होमस्टेहरू। सो ओभरअल दामी चाहिँ यही हो, मलाई यही लाग्यो। याक्थेन चाहिँ एक्चुली गाउँको नाम रहेछ। अन्त धेरै राम्रो छ यहाँ, होमस्टेहरू छ, फुडिङ लजिङहरू पनि यहाँ प्रोभाइड गर्नुहुँदो रहेछ है। अन्त धेरै राम्रो छ। के भनेको? आए आए। अन्त हजुरहरूलाई जानकारीको लागि चाहिँ यहाँ लोकललाई चाहिँ 1000 रुपिस रहेछ है फुडिङ लजिङको, अनि बाहिरकोहरूलाई चाहिँ 1200 अरे होइन। अन्त हजुरहरू पनि आउनु सक्नुहुन्छ है यहाँनिर, पाक्योङदेखि अलिकति माथि पर्छ। सो डाइरेक्सन हजुरहरूलाई त्यहाँ बोर्डहरू लगाइदिएको छ बाटो बाटो। अन्त एकदमै दामी, मलाई चाहिँ मन पर्यो होइन यो जग्गा चाहिँ। यहाँको जति पनि
चिसो भइसक्यो अन्त के गर्नु,
खतरा खाइदिएछ हौ, खतरा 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 दामी लाग्यो मलाई चाहिँ। यत्तिको चाहिँ खानु पऱ्यो नि हौ आएपछि होइन।
खाँदैन अन्त के गर्नु, डुली बस्छ, खानु पऱ्यो नि त हौ, चिसो भइसक्यो।
यत्तिको चाहिँ हेब्बी खाइदिँदा नि हुनुपर्ने। हजुर पनि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ यहाँ आउनु लागि होइन, आउनु सक्नुहुन्छ। यहाँको वरिपरिको वातावरणसँग मजाले घुलमिल गर्नु सक्नुहुन्छ है। एकदमै राम्रो छ वेदर, आजको वेदर पनि एकदमै राम्रो छ। सायद मेबी अरू दिन पनि राम्रै हुन्छ होला, किनकि यो अलिकति चिसो चिसो जग्गा रहेछ है। हजुर जहिले पनि मलाई देख्नुहुन्छ केही खाइरहेको होइन, के गरिरहेको, बेसी चाहिँ जाँडहरू खाइरहेको, तर टु बी अनेस्ट होइन म चाहिँ त्यति साह्रो खाँदिनँ होइन। कहिलेकाहीँ चाहिँ यसो कता कता गएको बेलामा चाहिँ खान्छु जाँड, किनकि अब जातले पाएको हो जाँड त हाम्रो अलिकति बिहा बटुल मरौ परोमा त पाउँछै पाउँछ, खानै पर्छ यो हो। यो बेगर त मरौहरू टर्दैन, बिहा बटुलहरू टर्दैन। यो चाहिँ हाम्रो मेन ट्रेडिसनल फुड हो। अन्त त्यहाँदेखि यहाँ आउनु पनि त्यति थाकेको त फिल भएन होइन। अब जो जसलाई कस्तो भयो, तर मलाई चाहिँ त्यस्तो फिल चाहिँ भएन।
ए खानुहोस् है, दामी रहेछ। एक प्लेट खाइसक्यो, फेरि नेक्स्ट प्लेट पनि मागेर खाँदैछु। यहाँको चाहिँ यो चाहिँ बबाल रहेछ।
मिठोको जरै नराखौँ, तितोको पातै नछौँ भन्ने खालको चाहिँ यहाँ जो जो छ इक्जाम्पल चाहिँ हो। किनकि उहाँले चाहिँ मिठो पायो भने चाहिँ यति मजाले खान्छ, दायाँ बायाँ हेर्दैन साथीहरू को छ होइन, आफ्नो भुँडी अघाउनु पायो भने भयो भन्ने खालको छैन। अन्त अहिले म एकछिन बाहिर गयो भने आधी सक्छ। म चाहिँ अहिले जानु चाहदिनँ किनकि मलाई पनि यो ससेज चाहिँ मनपर्छ होइन। अन्त त्यति खाएको छुइनँ किनकि अघि एक प्लेट ल्याइदिएको उहाँले सक्नुभयो होइन। मेरो यहाँ योसँग खाने त छैन, अब खानुपर्छ है गाइस। सो अहिले भने चाहिँ हामी हिँड्नु लागिरहेछ घरतिर होइन। अन्त यहाँ माथि भ्युज हेरेर चाहिँ हामी फर्किने हो। अनि धेरै बेर बस्यो हामी यहाँ, 2-3 आवर्स। सो अहिले चाहिँ हामी अब फर्किन लागेको। अहिले भने चाहिँ फेरि अब उकालो गएको है, यो उकालो के रहेछ भनेर हेर्नु लागि गएको। अन्त यहाँतिर चाहिँ फरेनर्स टुरिस्टहरू चाहिँ बेसी आउँदो रहेछ होइन। त्यो होमस्टेदेखि उकालो पनि यो खालको रहेछ है, बाटो बाटो पोल ल्याम्पहरू लगाइदिएको रहेछ, एकदमै दामी राम्रो है। ऊ यहाँ भ्यू पोइन्ट रहेछ, त्यहाँतिर जाँदैछु म। अब चाहिँ जाँदैछु है। अन्त के के लेखेको छ यहाँ? गुराँस पोइन्ट, खुदो चाखा अरे। अन्त सो यस्तो रहेछ होइन भ्युजहरू। यहाँदेखि चाहिँ भ्युज हेर्ने जग्गा रहेछ। यो साइड चाहिँ पुरै धुप्पी नै धुप्पी रहेछ होइन। अन्त यहाँदेखि चाहिँ तल सरमसाहरू पनि देख्दो रहेछ। अन्त यो पाक्योङहरू। सो फेरि अब म माथिल्लोपट्टि जाँदैछु। यहाँदेखि चाहिँ 360मा देख्ने रहेछ। यहाँ चाहिँ ड्याम्मै होमस्टेहरू रहेछ यहाँ चाहिँ। ल यो जति पनि देखेको चाहिँ यहाँतिरको चाहिँ होमस्टे, याक्थेङ जग्गाको चाहिँ होमस्टे। हिजोसम्म त पानी परिरहेको थियो, अन्त आज चाहिँ अलिकति घाम लागिरहेको छ। एकदम दिन चाहिँ खुल्ला है, क्लियर भइरहेको छ। सो यहाँदेखिको भ्यूहरू पनि धेरै राम्रो देख्दो रहेछ होइन। अन्त यहाँ आएर चाहिँ अलिकति शान्त टाइपको क्या, पिस। यो मुनिको चाहिँ सिलगढी जाने रुट होइन। अन्त यहाँदेखि चाहिँ जुन चाहिँ रुटहरू गएको छ, यहाँदेखि पान्डम हुँदै माथि सेन्ट्रल पान्डम, त्यहाँबाट गरी बुदाङ भयो है। अनि त्यहाँदेखि जस्तै फेरि यहाँ रहेछ, त्यति मैले चाहिँ क्लियरिटी देखिनँ। सो अन्त यहाँ मुनि चाहिँ रहेछ फेरि NH 717 way to Rangli. यहाँदेखि चाहिँ अझै पर पर पनि जाने जग्गाहरू रहेछ है, मजाको घुम्ने जग्गाहरू होइन। अन्त त्यति कभर गर्नु सकिनँ आज चाहिँ, किनकि छोटो टाइम लिएर आएको थियौँ हामी चाहिँ। अन्त अब चाहिँ हामी फर्किँदैछु है यो टावरदेखि चाहिँ। यहाँदेखि उकालो पनि रहेछ जाने जग्गाहरू, मेबी माथि माथि कता कता छ होला। फिलहाल अहिले चाहिँ म जाँदिनँ त्यहाँनिर। अन्त अहिले चाहिँ हामी फर्केको। सो बाटोहरू पनि बाटो बाटो पोल ल्याम्पहरू लगाइदिएको छ। हजुरहरूलाई सायद राति एकदमै राम्रो देख्छ होला यो बाटोहरू। गोपी फेरि रिसाउँछ अब त, भिडियो गर्दै गर्दा बिचमा बोलिदियो अरे कि म अघि सानै रिसाएको होइन। अन्त अब चाहिँ हामी फाइनली एक्जिट हुन लाग्यौँ होइन याङते होमस्टेबाट। अब चाहिँ हुँदैछु म होमस्टेबाट। ए देखो, अब चाहिँ म निक्लिसकेँ होमस्टेबाट, याङते भिलेज, नोम्याड भिलेजबाट। अन्त हाम्रो बाइक यहाँ छ। अब चाहिँ हामी फर्केको, किनकि भरे पानी पर्छ के हुन्छ होइन, बाइकमा आएको। अन्त अलिकति दिन उज्यालो भएको बेलामा चाहिँ निक्लिनुपर्छ। यस्तै भिडियोहरू हाल्दै गर्छु होइन, हजुरहरू साथ दिनुहोस्, हेरिदिनुहोस् होइन। अन्त यहाँ जो जसले चाहिँ बाइक निकाल्दैछ है।
अब हामी चाहिँ जानु लागि बाइक हेर्नुहुँदैछ।
आज चाहिँ म पिलो राइडर, अब चाहिँ म बस्छु होइन। सो गाइस, आजलाई यति नै, अर्को भ्लगमा भेट्नेछु हजुरहरूसँग होइन। So till then, bye bye.